ठेल्ने धकेल्ने भन्ने भाषा हुँदैन, त्यो बहुमत भन्ने भनिन्छ त्यसलाई। त्यसैले गर्दाखेरि के हो भने हाम्रै व्यवस्थाले पनि स्वीकार गरेको कुरा बहुमतलाई स्वीकारिने छ पनि भनेको।
यदि त्यस्तो हुन्छ भने चाहिँ म चाहिँ यो समितिमा बस्नु उचित हुन्छ एउटा प्रतिपक्षको भूमिकाले जस्तो लाग्दैन।
सबै ठाउँमा बहुमत छँदै हुन्छ, सरकार सिँगै छँदैछ, सिँगै होइन, समितिमा पनि 10वटामा 9वटा छँदै नै छन्, यत्रो चाहिँ करिब करिब एबाउट 2/3 मेजोरिटी छँदैछ भने यति साना साना कुराहरूमा चाहिँ यस्तो नगरौँ, यसलाई धेरै अड्काउनु पर्ने। म त
रासोपालाई दिउँ भनेको होइन, सिस्टम मानौँ भनेको के स्पष्ट कार्यविधि बनाउँ एउटा
यहीँबाट मनमुटाव सुरु भयो भने फेरि त्यति राम्रो आउटपुट पनि निस्किँदैन जस्तो लाग्छ मलाई चाहिँ।
निशानातर्फ हान्नु पर्यो। यसलाई हामीले बन्दुक बनाउने भन्दा पनि बन्दुक पड्काउनेतर्फ ध्यान दिनु पर्यो, हामीले निशानामा हान्नेतर्फ ध्यान दिनु पर्यो।
प्रतिपक्षलाई तपाईँहरूले अनुदान दिइराख्नु भएको छैन है, यो हाम्रो जोइन्ट वर्क हो।
कसको संलग्नता हो त्यो पासपोर्टको अनियमिततामा संलग्न भएका मान्छेहरू को हुन् त्यो बारेमा चाहिँ छलफल हुनु पर्यो। त्यसको फाइलहरू चाहिँ यो लेखा समिति ल्याएर हेर्नु पर्यो।
मिल्दैन भन्ने जानकारी चाहिँ गराउन चाहेँ। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर लेखिएको त्यो अनुसार बस्न मिल्दैन। अब मैले त मागेको मागिनँ, 1 2 3 मा जहाँ राखिदिँदा नि भयो, मैले त्यति आग्रह चाहिँ गरेँ। 4 र 5 मा चाहिँ मिल्दैन होइन, 1 2 3 मा जहाँ राखिदिँदा नि भयो, त्यसरी सकियो। मैले त्यति बाटो खोलिदिएँ।
हाम्रो पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूले हाम्रो संसदीय दलको बैठकमा भन्नुभयो, सार्वजनिक लेखा समितिको विषयमा दोहोरो छलफल हुँदैन, हिजोको परम्परालाई हामी मान्छौँ, यो प्रमुख प्रतिपक्षी दललाई दिनुपर्छ भन्ने विषयमा त्यहाँ दोहोरो छलफल भएन। तर यो समितिभित्रको उपसमिति पठाउने सन्दर्भमा चाहिँ यो हामीले केमा टेकेर यो चाहिँ संयोजकहरू भटाभट हामीले चाहिँ तोक्यौँ। यो कि त्यहाँ सरकार पक्षका सांसदहरूको उपस्थिति नै नहुने भएको भए चाहिँ एउटा बाटो हुन्थ्यो, अन्यथा चाहिँ हामीले जे प्रस्तावहरू गरेका छौँ त्यो अनुसार अगाडि बढियो भने केही कुरा हामीले मानेका पनि छौँ।
जो भए पनि हाम्रो चाहिँ संयोजकमा हामीलाई सुनिश्चित गर्नु पर्यो, जो भए पनि हामीलाई प्रब्लम छैन।
यो महिला नभएको कारणले गर्दाखेरि अन्य विषयहरूमा मेरो ध्यानै जान सकेन। सुरुमा नै यस्तो लिस्ट देख्दाखेरि चाहिँ अलिकति मलाई झस्क्यायो पनि, यसरी नझस्काइदिनु होला।
यो विपक्षीले सार्वजनिक लेखा समिति दिने भन्ने एउटा खालको परम्परा अनुसार हामीले कहीँ कतै परम्पराहरू तोडेका छैनौँ। तर सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षीलाई दिने हो, विपक्षी मात्रै बस्ने समिति चाहिँ होइन। फेरि अब त्यहाँ विपक्षी मात्रै बस्ने समिति भएको भए अब यसमा फेरि अरू कुरै हुन्थेन। त्यसको नेतृत्व गर्ने जिम्मा चाहिँ प्रमुख प्रतिपक्षीलाई दिनुपर्छ, ताकि सरकारको राज्यको एउटा वित्तीय अनुशासन कायम गर्ने सन्दर्भमा चाहिँ एउटा लगाम लगाउन सहज होस् भन्ने हो। तर त्यो भित्र काम गर्ने सन्दर्भमा चाहिँ के भने त्यो खालको परम्परा पनि कहीँ कतै देखिँदैन र हाम्रो त्यो खालको हाम्रो आफ्नै कार्यविधिमा पनि त्यो कुराहरू छैन। त्यसैले गर्दाखेरि हामीले के कुरा मान्यौँ त भन्दा एक एक वर्षमा फेर्ने भन्ने कुरा मान्यौँ। हामीले के कुरा मान्यौँ, यसलाई समावेशी बनाउनुपर्छ, लैङ्गिक आधारमा, जातीय आधारमा जे खालको समावेशितालाई हामीले स्वीकार गरेका छौँ त्यो आधारमा हुनुपर्छ भन्ने कुरा पनि हामीले मान्यौँ। एक एक वर्षमा पाँच पाँचजनाको साथीहरू हुनुहुन्छ, 5 वर्ष कार्यकाल छ, वर्ष वर्षमा चाहिँ त्यो एउटा आर्थिक वर्षमा फेरिने भन्ने कुरालाई पनि स्वीकार गर्दै गर्दा त त्यो डेफिनेटली साथीहरू पर्नुहुन्छ। त्यसैले गर्दाखेरि सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्ष दलको त्यो पार्टीकोले गर्ने कुरामा कहीँ कतै दुविधा छैन, त्यसमा दोहोरो छलफलै गर्नुपर्ने जरुरी छैन। तर त्यो भित्र जाने सन्दर्भमा चाहिँ अब कि त्यहाँ सरकार पक्षका सांसदहरूको उपस्थिति नै नहुने भएको भए चाहिँ एउटा बाटो हुन्थ्यो, अन्यथा चाहिँ हामीले जे प्रस्तावहरू गरेका छौँ त्यो अनुसार अगाडि बढियो भने केही कुरा हामीले मानेका पनि छौँ। एक एक वर्षमा फेर्ने भन्ने कुरा पनि मानेका छौँ र सार्वजनिक लेखा समिति विपक्षलाई नै दिने र नेतृत्व स्वीकार्ने कुरा पनि आदरणीय सभापतिज्यूलाई हामीले सुरुदेखि नै सहयोग गरेका छौँ र आगामी दिनमा पनि त्यो रहने नै छ। धन्यवाद।
यो एउटा मोटिभको लागि हो होइन, हामीले एउटा मिसनमा गर्ने काम हो, त्यही भएर यो फेयर रिप्रेजेन्टेसन हो सबै पार्टीको। अब यहाँ यस्तै समस्या हुन्छ, महिलाको हक मागिएको थियो, सबै कुरा अथलपुथल भयो वास्तवमा भन्यो भने त्यहाँबाट सबै कुरा चेन्ज गर्ने नै जस्तो भयो। तर यो एउटै पार्टीको संयोजक हुनुपर्छ भन्ने कुरामा मेरो सहमति छैन। यदि त्यस्तो हुन्छ भने चाहिँ म चाहिँ यो समितिमा बस्नु उचित हुन्छ एउटा प्रतिपक्षको भूमिकाले जस्तो लाग्दैन। किनभने यो प्रतिपक्षलाई तपाईँहरूले अनुदान दिइराख्नु भएको छैन है, यो हाम्रो जोइन्ट वर्क हो। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ सिरियसनेस लिनुपर्छ जस्तो लाग्छ। ए अन्डरस्ट्यान्डिङमा गरौँ, सबैलाई सबै दलको रिप्रेजेन्टेसन होस्। यो त बेरुजु फर्चोट गर्न हामी आएको हो होइन, त्यसले गर्दाखेरि यसलाई पर्सनली त्यसरी लिनुहुन्छ जस्तो लाग्दैन।
रासोपालाई दिउँ भनेको होइन, सिस्टम मानौँ भनेको के स्पष्ट कार्यविधि बनाउँ एउटा, यो एउटा नत्र भने हामीले एक एक वर्षमा रोटेसन हुने हो भने जब हामीले रोट गर्ने सन्दर्भमा
परामर्श समितिमा हामी सबै दलको थियौँ नि होइन, हो।
गरे जस्तो पनि नदेखियोस् र प्रतिपक्षलाई पनि फेरि अघि उहाँले भन्नुभएको जस्तो अनुदानमा दिएको जस्तो पनि नदेखियोस्।
अब यति लामो त लम्बिहाल्यो भने बरु समितिको बैठक अलिक चाँडो बसालेर एकचोटि अलिकति बृहत् छलफल गरेर नै अगाडि जाउँ, किनभने यहीँबाट मनमुटाव सुरु भयो भने फेरि त्यति राम्रो आउटपुट पनि निस्किँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अब कार्य व्यवस्था परामर्श समितिको पनि बैठक छँदैछ, आफ्ना बाध्यताहरू पनि छन्, यसलाई दोहोरी जस्तो नगरौँ।
अत्यन्त महत्त्वपूर्ण सुझावहरू आएका छन्, आउनुपर्छ, किनभने हामी यो छलफल गरेर नै हामी एउटा राम्रो निष्कर्षमा पुग्न सक्छौँ। यो जिज्ञासाहरू आउनु, कुनै प्रस्ताव आउनु, यसलाई अनौठो रूपमा लिनु हुँदैन र यसलाई विवेकपूर्ण ढङ्गले भोलि पनि हामी व्यवस्थापन गर्न सक्छौँ छलफलकै माध्यम र सहमतिकै माध्यमबाट। र यो कार्यविधि पास भएको म यहाँ जानकारी गराउन चाहन्छु सबै त्यो संशोधनसहित।
संशोधनको विषय भनेको यो पनि क्लियर हुनुपर्छ। अब अघि सचिवज्यूले भनेको यो उपसमितिमा नै संयोजक छान्ने जो विधि छ त्यो तपाईँले प्रस्ताव गरे त्यो हुन सक्दैन है, त्यो हुन सक्दैन। बरु एउटा हुन के सक्छ भन्दाखेरिमा एक वर्षभित्र चाहिँ हामी चाहिँ के भन्दाखेरि उपसमितिहरूको संयोजकहरू
यसलाई
यदि यो संशोधन सहित पास हुन्छ।
यसलाई
आधी पास गर्ने आधी पास नगर्ने त्यो समितिले नै छान्ने नि त, त्यो राम्रो कुरो हो नि त। एक वर्षमा आखिर 5 वर्ष।
ठेल्ने धकेल्ने भन्ने भाषा हुँदैन, त्यो बहुमत भन्ने भनिन्छ त्यसलाई। त्यसैले गर्दाखेरि के हो भने हाम्रै व्यवस्थाले पनि स्वीकार गरेको कुरा बहुमतलाई स्वीकारिने छ पनि भनेको छ। त्यसैले हामीले फेरि पनि भन्यौँ, सार्वजनिक लेखा संहितालाई पारदर्शी बनाउने, मजबुत बनाउने, परम्परा नतोड्ने, नबिगार्ने सन्दर्भमा सार्वजनिक लेखा समितिको मूल नेतृत्व प्रतिपक्षी दलले गर्नेछ, दुई मतै छैन। त्यो बाहेकका उपसमिति निर्माण गर्ने सन्दर्भमा चाहिँ कि स्पष्ट हामीसँग कुनै कार्यविधिहरू हुनु पर्यो, यसरी यसरी गरिनेछ भन्ने सन्दर्भमा होइन भने यसलाई चाहिँ स्पष्ट रूपमा कि सहमति गरेर जाने सन्दर्भमा एक वर्ष हामी दिन तयार भएका छौँ, लिन तयार भएका छौँ, त्यसमा सबैको सहमति भएको छ, त्यसमा दुई मत छैन, 55जना साथीहरू बसेका छौँ, 5 वर्षमा पालो आउने नै छ। र नेतृत्व गर्ने सन्दर्भमा चाहिँ अब कि हामीले मान्नु पर्यो कि छान्नु पर्यो, अब यसमा त यही हो कुरा। त्यसैले गर्दा अहिले हाम्रो क्रान्तिजीले चाहिँ अब यो प्रत्येक दिन आउने फेरि जिरोबाट को बन्ने भन्ने विषयमा अब यही हो, भोलि आउने मुख पनि यही हो, हामीले ल्याउने छलफल विषय पनि यही हो फेरि। त्यसैले गर्दा यसलाई आज पास गरेर जाउँ र काम सुरु गरिहाल्नु पर्यो। यसलाई हामीले निशानातर्फ हान्नु पर्यो, यसलाई हामीले बन्दुक बनाउने भन्दा पनि बन्दुक पड्काउनेतर्फ ध्यान दिनु पर्यो, हामीले निशानामा हान्नेतर्फ ध्यान दिनु पर्यो। त्यसैले गर्दाखेरि यसमा अलमल ढलमल नगरौँ, यसमा स्पष्ट ढङ्गबाट जाउँ यसमा, र यसलाई पास पनि गरिहालौँ र यसलाई आजै सकाएर पनि गइहाल्नु पर्यो, फेरि भोलिबाट काम सुरु गरिहाल्नु पर्यो। दिनकै आउने को बन्ने को बन्ने भन्ने भाषामा यो धेरै यसलाई चाहिँ जुङ्गाको लडाइँ नगरौँ यसलाई।
मान्यज्यूहरू, अब यो अलिकति टाइम चाहिन्छ जस्तो लाग्छ मेरो विचारमा। भोलि अझ 9 बजेका लागि बसौँ हामी।
भोलि त हाउस छ सभापतिज्यू, भोलि त हाउस छ, टुङ्ग्याइदिउँ न आज।
म त टुङ्ग्याउनेमा त
हिजो त्यो कार्यसमितिले ल्याएको छ नि, कार्यपरामर्श समितिले त्यही प्रस्तावलाई टुङ्ग्याउँ त। त्यो कार्यपरामर्श समितिले ल्याएको त्यो प्रस्ताव।
टुङ्ग्याउनु त पर्ला नि त।
ल, यो अत्यन्त महत्त्वपूर्ण सुझावको लागि धन्यवाद। आज 2 बजेसम्मको लागि यो स्थगित भएको म जानकारी गर्छु। 2 बजे यसै हलमा कार्य परामर्श समितिको उपसमितिको चाहिने यो बैठक स्थगित, अर्को सूचना नहुन्जेलसम्मको लागि। अब 2 बजे कार्य परामर्श समितिको बैठक यसै हलमा बस्ने यो सक्यो।
पहिला सुरु त यो के प्राविधिक कारण भयो भनेर मैले सचिवज्यूलाई, सभापतिज्यूलाई राख्न खोजेँ, किनभने महिलाहरूले नै प्राविधिक कारणको भिक्टिम हुनुपर्ने चाहिँ यो स्वीकार्य छैन। र अर्को कुरा, अब हामीले भन्ने बेलामा चाहिँ महिलालाई राख्न खोज्ने, महिला हुनुपर्छ भन्ने सबै हामी राम्रो व्याख्या चाहिँ गर्ने, तर हाम्रो समस्या जहिले पनि कार्यान्वयनमै हुन्छ। कार्यान्वयन गर्ने बेलामा चाहिँ त्यो कार्यान्वयन भइदिँदैन। यहाँहरूको कम्प्रोमाइज गर्नुपर्ने प्राविधिक कारणको लागि महिला माननीयहरूले भन्ने कुरामा चाहिँ मलाई यो चाहिँ जवाफ चित्त बुझ्दो छैन र महिला स्वीकार्नु पनि हुँदैन। हामी 5जना महिला छौँ, जो भए पनि हाम्रो चाहिँ संयोजकमा हामीलाई सुनिश्चित गर्नु पर्यो, जो भए पनि हामीलाई प्रब्लम छैन। तर प्राविधिक व्यवस्थामा नै समान अवसरको बाधक छ प्राविधिक व्यवस्था भने त्यो बाधकलाई चाहिँ पहिला सच्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसलाई सुधार गरौँ, सच्याउँ, त्यसको आडमा चाहिँ यो विभेद चाहिँ स्वीकार्य हुँदैन। र यहाँ मान्यज्यूहरूबाट समस्या हो भने बरु यहाँनिर हामी एउटा पोलिङ गरौँ, महिला संयोजक बस्न हुन्छ कि हुँदैन भनेर यहाँ भोटिङ गरौँ। किनभने यहाँ भन्ने बेला अगाडि सबै मान्यज्यूहरूले समानता, अवसर, महिला हक अधिकार कुरा गर्ने, अनि त्यसपछि बिहाइन्ड the scene चाहिँ टेक्निकल समस्या, प्राविधिक समस्यामा महिलालाई संयोजक नस्वीकार्ने हो भने यहाँ ओपन भोटिङ गर्नुपर्छ भन्ने डिमान्ड गर्छु म। र 5जना महिलामा यो जुन अघि मान्यज्यूहरूले नि भन्नुभयो पालै पालो, स्थायी होइन पालो आउँछ भनेर भने त्यो पुरुष मान्यज्यूहरूले कम्प्रोमाइज गरिदिनु पर्यो, यो स्थायी नहुने हो, पछि पालो आउनु भने पहिला महिलालाई पालो दिउँ, त्यसपछि तपाईँहरूले पालो लिनुहोस् भन्ने मैले भन्छु। र यसलाई ओपनली नै हामीले यहाँनिर रिभ्यू गरौँ महिलाहरूको विषयमा चाहिँ, किनभने यो टु इरेसनल कुरा पनि भयो र यो स्वीकार्य हुँदैन। महिलाले संयोजकत्व पाउनै पर्छ, यसमा मेरो अडान रहन्छ।
अहिलेको सिंहदरबारभित्रका कुनै पनि समितिमा यो दलित समुदायको नेतृत्व छैन कहीँ पनि। यो उपसमिति समितिहरूमा यसो हेऱ्यो भने अब फेरि यसो कुरा भन्दै गर्दाखेरि यो जातीय साम्प्रदायिकता भड्काउन हिँडेको भणुवा हो भनेर फेरि कमेन्ट गरिन्छ होइन। अब यो जरुरी छैन भने अब जातकै आधारमा हामी सांसद बनाउने, प्रहरी बनाउने, आर्मी बनाउने, खसारे हुँदै तल दलित, मधेसी, मुस्लिम, थारू, महिला भनेर चाहिँ सारा कोटा चाहिँ सबैतिर छुट्याउने, त टक्क दिनुपर्ने बेलामा ठेल्दै ठेल्दै तलतिर कृषि उद्योग वनतिर जङ्गलतिर उता उतातिर लगेर चाहिँ तल तल पुच्छारमा अहिले यसो हेऱ्यो भने दुईजना दलित छन् यो सार्वजनिक लेखा समितिमा, एउटा खगेन्द्र सुनार भन्ने छ, एउटा अमृता विक भन्ने छ। यिनीहरूलाई तल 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 नदेखिने ठाउँमा, छेकिने ठाउँमा सकभर देख्न नपरेको भए हुन्थ्यो जस्तो गरेर चाहिँ यसो चाहिँ गरिनु भएन। कम्तीमा चाहिँ छेकिएकाहरू पनि देखिएका देखिन्छन् भन्ने चाहिँ एउटा त्यो हामीले एउटा चाहिँ त्यो सुरु गर्नु पर्यो। अब यसको एउटा यो कार्यविधि त यो भर्खर यहाँ बनेको छ। यो उपसमिति गठनको यो के हो प्रक्रिया? सामान्यतया संसद तीन प्रकारले चलेको हुन्छ भन्ने कुरा हामीले यसो रिपोर्टिङमा पनि गरेका छौँ र यसो पढेका पनि छौँ। एउटा यसको आफ्नै कानुनहरू हुन्छ, विधिहरू हुन्छ, एउटा अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरू हुन्छ, एउटा आफ्नै एउटा यसको परम्पराहरू हुन्छ र त्यो परम्परामा टेकेर संसद चलेको हुन्छ भन्ने हामीले बुझेका छौँ। सार्वजनिक लेखा समिति विपक्षीलाई दिनुपर्छ भन्ने विषयमा छलफल हुँदै गर्दा हाम्रो पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूले हाम्रो संसदीय दलको बैठकमा भन्नुभयो, सार्वजनिक लेखा समितिको विषयमा दोहोरो छलफल हुँदैन, हिजोको परम्परालाई हामी मान्छौँ, यो प्रमुख प्रतिपक्षी दललाई दिनुपर्छ भन्ने विषयमा त्यहाँ दोहोरो छलफल भएन। तर यो समितिभित्रको उपसमिति पठाउने सन्दर्भमा चाहिँ यो हामीले केमा टेकेर यो चाहिँ संयोजकहरू भटाभट हामीले चाहिँ तोक्यौँ? यो अल्पमतको मुनि बसेर बहुमतले काम गर्ने भन्ने कहीँ कार्यविधिहरूमा यसो छ भने चाहिँ यो उपसमिति भन्नाले उपसमिति भन्ने बुझिनेछ, सम्झिनुपर्नेछ त भन्यो, तर यसरी बनाइनेछ भन्ने केही त्यस्तो बनेको छ भने एउटा भयो, होइन भने हामी सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ। तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ। अब यसो भन्दै गर्दा यो रोटेसन हुन्छ, भोलि घुमाउन सकिन्छ यसो भन्ने पनि केही होला। भोलि घुमाउँदै गर्दा दिने कुरा चाहिँ त्यसमा छलफल गरौँला, अन्यथा यो चाहिँ कम्तीमा यो खालको परम्परालाई चाहिँ अलिकता नतोडौँ भन्ने विषय चाहिँ मेरो यसमा छ। यो बारेमा चाहिँ अलिकता हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। यो अस्ति हामीलाई एउटा के तालिम के प्रशिक्षण के भनिएको थियो, त्यो लास्ट आवरमा आएर किन रोकियो, त्यसको केही त्यो चाहिँ कम्तीमा अलिकता चाहिँ यो बारेमा अलिकता दोहोरो छलफल चाहिँ हुन अलिकता हामी पनि इन्ट्रेस्टिङ किन थियौँ भने अलिकता यो बारेमा हामी यो विधाका सबै मानिसहरू यो विधाका मानिसहरू छैनौँ। अब यसले गर्दाखेरि कम्तीमा त्यो बारेमा चाहिँ केही अनुभवहरू सेयरिङ गर्नु पाएको भए अझै केही चाहिँ आत्मबल बढेर आउँथ्यो र भोलिको काम गर्ने कुरा सजिलो हुन्थ्यो भन्ने थियो। यो सकिन्छ भने यो तालिमलाई चाहिँ यो पोलियो थोपा खुवाएको जस्तै हो, यसलाई सकभर चाहिँ त्यो उमेर समूहभित्रै खुवाइहाल्नु पर्यो, यसलाई बेलैमाथि खुवाइयो भने, नत्र भने यो अलि हल्का हुँदै खुकुलो हुँदै जाँदा छलफल त्यति मजा हुँदैन। त्यही भएर लिनुपर्ने पहिला तालिम लिएर जाउँ। म्यादी पुलिसलाई त कम्तीमा 7 दिन भयो भने तालिम दिइन्छ भने कम्तीमा यत्रो राज्यको चाहिँ यत्रो एउटा चाहिँ आर्थिक अनुशासन कायम गर्न हिँडेका मान्छेहरूले गरेको प्रश्न, गरेको छलफल चाहिँ त्यो हल्का फुल्का चाहिँ हुनु भएन। त्यसैले अरू काम छोडेर भए पनि पहिला तालिममा चाहिँ ध्यान दिउँ। अब बिना तालिमको बन्दुक लिएर हिँड्दाखेरि चाहिँ त्यो आफूलाई घातक पनि हुनसक्छ, भोलि फेरि आफूतिर फर्किन पनि सक्छ। त्यसैले तालिम लिएरै बन्दुक बोकौँ यो सन्दर्भमा चाहिँ। अब अहिले बजारभित्र विभिन्न खालका काण्डहरू चाहिँ आइरहेका छन् सभापतिज्यू। त्यो मध्येको पछिल्लो तात्तातो काण्ड भनेको चाहिँ यो पासपोर्ट सम्बन्धी काण्ड चाहिँ बडो मजबुत ढङ्गले चाहिँ आएको छ। यो के भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्यो फाइलहरू हामीले हेर्न मिल्ने हो कि होइन त्यो। अब त्यो फाइलहरू हेर्न मिल्ने हो भने तत्काल चाहिँ त्यो फाइलहरू मगाउनु पर्यो। कसको नियत के थियो, नीतिगत रूपमा गरिएको थियो कि नियतगत रूपमा गरिएका निर्णयहरू थियो, त्यो निर्णयले राज्यलाई कति हानि नोक्सानी भयो, व्यक्तिलाई कति। अहिले म यसो समाचारहरू हेरिरहेको छु, सुनिरहेको छु, अब पासपोर्टको अभाव हुँदैछ, विभिन्न प्रयोजनले चाहिँ मान्छेहरू, हामी यसो भने चाहिँ रेमिटान्सले चलेको देशमा मान्छे बाहिरै जान नपाउने अवस्था, रिन्यू गर्न नपाउने अवस्था बन्यो भने यसले दुई थरी समस्या भएको छ। एउटा सेवाग्राहीलाई समस्या भएको छ भने अर्को त्यो पासपोर्टमा कसको संलग्नता हो, त्यो पासपोर्टको अनियमिततामा संलग्न भएका मान्छेहरू को हुन् त्यो बारेमा चाहिँ छलफल हुनु पर्यो। त्यसको फाइलहरू चाहिँ यो लेखा समिति ल्याएर हेर्नु पर्यो। त्यसैले लेखा समितिलाई चाहिँ अलि बढी एक्टिभ चाहिँ गराउन लाग्नु पर्यो। हामी यो परम्पराको निरन्तरता भन्दा यो एउटा समिति छ भनेको जस्तै समितिको लागि मात्रै समिति बन्ने यो खासै अझै यो सिस्टमभित्र हामी छिरिसकेका छैनौँ। त्यसैले जति सक्दो छिटो चाहिँ हामी सिस्टममा छिर्नु पर्यो। यो आज सम्भवतः आज हाम्रो यो कतिौँ बैठक हो, यो झन्डै बैठक सङ्ख्या 8औँ भयो। यो हामी यो 8औँ बैठक हुने बेलासम्म पनि बडो हल्का फुल्का माथि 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 बाहिर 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 छलफल भइरहेछ। अलि भित्रभित्र छिर्नु पर्यो, हामी अलि छेउछेउमा खेल्नु भएन, अलि बिचमा हाम फाल्नु पर्यो। यो समितिले पनि त्यो आँट गर्नु पर्यो। यति कुरा चाहिँ म राख्न चाहन्छु।
कसैसँग त्यो विज्ञता बनिसकेको छैन कि कुन व्यक्ति कहाँ बेस्ट हुने भन्ने चाहिँ नहुँदै गर्दाखेरि चाहिँ पर्ने साथी खुसी, नपर्ने साथी नखुसी भने जस्तो पनि हो। अझ रास्वपाकै हकमा भन्ने हो भने त हामी 26 जना मध्ये 15 जना कि 16 जना त हामी नै छौँ होइन। सो त्यो एकदमै ल अफ एभरेजका हिसाबले पनि हामीले पाउनुपर्ने संयोजकहरू नि के अरे त्यो पनि बढी हुन्छ होला होइन। सो एउटा उपाय सबैजनाले अघि खुश्वुजीले चाहिँ भोटिङ गरौँ भने अब जस्तै कति यो किन एउटा दुइटामा मात्रै पाँचैवटा समितिमा पनि को को संयोजक बन्ने हिसाबले पनि त्यहीँ पनि भोटिङ गर्न पाइयो भने ल अफ एभरेजले जे दिन्छ त्यो गर्न नि पाइयो होइन। रास्वपाले एउटा पनि नपाउन नि सक्छ, सबै जित्न पनि सक्छ। सो कहीँ न कहीँ अब विधि नै महत्त्वपूर्ण पार्ट होला होइन। त्यो विधि भयो भने सबैजनालाई त्यसले ल यो कारणले चाहिँ यो व्यक्ति भएको भन्ने क्वान्टिफाई गर्दैला। त त्योभन्दा पनि महत्त्वपूर्ण एउटा पार्ट यो विषय त छलफल पनि होला। अब हामीले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ यी ग्रुपहरू बन्दै गर्दाखेरि चाहिँ यी ग्रुपहरूले गर्ने कामलाई चाहिँ हामीले कार्य सम्पादनको कन्टेक्स्टमा चाहिँ कसरी ढाल्छौँ होइन। किनकि त्यो कार्यविधिमा कहीँ न कहीँ अरूहरूको अडिटिङ गर्ने कुरा गजबले लेखिएको छ, तर आफ्नै टिमका साथीहरूको अथवा हामीले नै गर्ने कामको अडिटिङको कुरा चाहिँ हामीले कहीँ न कहीँ राखेका छैनौँ भनेपछि यी ठुला जिम्मेवारीहरूमा जोडिने साथीहरूको चाहे त्यो एटेन्डेन्सको कन्टेक्स्टमा होला अथवा उहाँहरूले पार्ने इम्प्याक्टकै कन्टेक्स्टमा पनि हामीले त्यसलाई अडिटिङ चाहिँ कसरी गर्छौँ होइन। किनकि यो सिरियस बिजनेस हो यो होइन। यो सिरियस बिजनेस भएको कारणले चाहिँ how do you audit भन्ने कुरा कहीँ न कहीँ केही पनि नभएको कारणले चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ, यो कार्य सम्पादन यो कार्यविधिमा यसलाई कहीँ कतै थोरै यो कार्य सम्पादन एउटा एउटा लाइन मात्रै हाल्यो भने पनि त्यसको अलग्गै एउटा डकुमेन्टेसन गर्न पाइन्थ्यो कि होइन। पछि अघि तपाईँ सबैजनाले यो ग्रुपहरू चाहिँ फ्लेक्सिबल छ, चेन्ज गर्न सकिन्छ भन्दै गर्दाखेरि पनि के थाहा छ हामीलाई भन्दाखेरि एकचोटि बसिसकेपछि अहिले त यो छोड्ने भने पनि त्यो सजिलो विषय होइन होइन। एकमा आउनेले छोड्छु ल ठिक छ 6 महिनापछि यो कारणले चाहिँ तपाईँ अर्कोमा जानु भन्ने त्यो एउटा साइन्टिफिक एलिमेन्ट नहुँदासम्म कसैले छोड्नेवाला पनि छैन भनेपछि त्यो सर्टेन टाइमपछि चेन्ज गर्ने मेकानिजम पनि के हो त्यो पनि कहीँ न कहीँ चाहिएला एउटा होइन। अनि अब तेस्रो भनेको चाहिँ हुन त यो सबै डकुमेन्टहरू चाहिँ एउटा एउटा यो कस्तो खालको चिज हो भने फ्युचरमा मजाले चेन्ज हुन्छ भन्ने चिज भन्दै गर्दाखेरि पनि अब यो डकुमेन्ट छिटो छिटो चलाउन पनि मिल्दैन, तर समयको नजाकत सम्झेर कहीँ न कहीँ चलाउनु पनि पर्छ भन्दै गर्दाखेरि कहीँ कतै लास्टमा पनि कहीँ नदेखा पनि हुनसक्छ मेरो आँखाले, तर यसलाई सर्टेन टाइममा एमेन्डमेन्ट गर्ने एउटा बाटो खोलिदियो भने चाहिँ मेबी अराउन्ड एक वर्ष पछाडि चाहिँ अलिकति भए पनि त्यो सिचुएसनका कारणले चेन्ज गर्ने चाहिँ बाटो पनि खोलिदिन्थ्यो होइन। किनकि यसले त के देखियो भने कहीँ पनि यसलाई चाहिँ परिवर्तन गर्न मिल्नेछ भन्ने कुरा कहीँ पनि नराख्दै गर्दाखेरि चाहिँ अब यो होल संसद समय यही डकुमेन्टमा जाने हो अथवा हामी चाहिँ कहीँ न कहीँ कुन धारामा टेकेर चाहिँ यसलाई परिवर्तन गर्छौँ भन्ने पार्ट त्यो एउटा चिज हेर्नुपर्छ जस्तो लाग्छ होइन। सो मैले अघि भने जस्तो अब एउटा यो हामी समग्रतामा त मिलेर काम गर्नुपर्छ भन्छौँ, तर नम्बरका कुराहरू अथवा पोलिटिक्सका कुराहरू कहीँ न कहीँ छिर्दै गर्दाखेरि चाहिँ लगभग दुई तिहाईकै नम्बर भएको राष्ट्रिय स्वतन्त्र पार्टीले कतिवटा संयोजक पाउने भन्ने पार्ट पनि होला, त्यसमा पनि छलफल गर्ने हो कि र त्यसको उपाय पनि के हो त्यो पनि हेर्नु पर्ला एउटा। दोस्रो भनेको कार्य सम्पादनलाई जेन्युनली कसरी इन्कर्पोरेट गर्ने त्यो दोस्रो पार्ट भयो। र तेस्रो पार्ट भनेको चाहिँ यो डकुमेन्टलाई नै फ्युचरमा चाहिँ मजाले एमेन्ड गर्नका लागि धेरै अप्ठ्याराहरू नहुन् भन्ने चिज पनि कहीँ न कहीँ राखियो भने त्यसले सहज पनि बनाउँछ होला। अनि यो 4 नम्बर यो समितिको बैठक भन्ने चिजमा चाहिँ यो सक्नेछवाला कुराहरूले धेरै अप्ठ्यारो बनाइदिन्छ क्या। जस्तो यो निर्धारित कार्यसूची समिति सचिवालयले एक दिन अगावै विद्युतीय माध्यमबाट उपलब्ध गराउन सक्नेछ भने नसक्यो भने नि के गर्ने भन्ने केही पनि छैन। अनि एउटा प्र्याक्टिसले के देखाउँछ भने हामी एकदम लास्ट लास्ट मोमेन्टमा चाहिँ कति कुराहरू पठाउँदै गर्दाखेरि चाहिँ साथीहरूले तयारी पनि गर्न नपाउने स्थिति हुँदै गर्दाखेरि चाहिँ सर्टेन कुराहरूलाई चाहिँ थोरै अलिकति रिजिड बनाइयो भने त्यसले सहज गर्छ। अनि यो विशेष परिस्थितिमा तत्काल बैठक बस्नुपर्दा फोन, एसएमएस वा इमेल मार्फत पनि सूचना दिन सकिनेछ भन्ने चिजलाई पनि विशेषै मिटिङ भएको कारणले त्यसलाई त फोनै म्यान्डेटरी गर्न पाइयो भने त्यसले पनि सहज बनाउला। सानसाना कुराहरू हुन्, यति नै हो अहिलेलाई।
चाहिँ तपाईँहरूको संयोजक छैन भनेर मान्य खगेन्द्रज्यूले नै बोल्नुपर्ने यस्तो खालको परिपाटी हामीले किन विकास गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले अलिकति सोच्नुपर्छ जस्तो लाग्छ। विधिभन्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ, विधिभन्दा पनि महत्त्वपूर्ण भनेको कन्साइन्स हो, त्योभन्दा पनि महत्त्वपूर्ण भनेको इमोसनल इन्टेलिजेन्स हो। यहाँ केही मान्यज्यूहरूले चाहिँ होइन यो महिला संयोजकहरू त बनिहाल्नुहुन्छ नि, यो अन्तिम पटक पनि होइन, अहिले चिन्ता नलिनुहोस् भनेको जसरी उहाँहरूले सहानुभूति दिइराख्नु भएको छ। हामीले सोधेको प्रश्नको प्रश्न कसलाई हो र जवाफ कसले दिने भन्नेमा पनि तपाईँहरू अलिकति सुसूचित हुनुपर्छ जस्तो लाग्छ। तपाईँलाई हामीले सोधेको प्रश्नको जवाफ जसले दिनुपर्ने हो उहाँले दिनुभयो भने मात्र जवाफको वैधानिकता हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ यति धेरै अब खुश्वु मान्यज्यूले पनि भनिसक्नु भएको छ, त्यही कुराहरू फेरि रिपिट गर्न मलाई जरुरी पनि लाग्दैन। तर साँच्चै भन्ने हो भने प्राविधिक कारण चाहिँ के हो त महिला चाहिँ संयोजक नै नहुनुपर्ने, त्यो टेक्निकल कारण के हो भनेर तपाईँहरूले खुलाइदिनु भयो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। आज चाहिँ यो बैठक समापन हुनुभन्दा अगाडि नै यो संयोजकको चाहिँ अलिकति महिला नहुनुको कारण र महिलालाई नबनाउँदासम्म चाहिँ बैठक समापन हुनुहुन्न जस्तो लाग्छ मलाई। यो महिला नभएको कारणले गर्दाखेरि अन्य विषयहरूमा मेरो ध्यानै जान सकेन। सुरुमा नै यस्तो लिस्ट देख्दाखेरि चाहिँ अलिकति मलाई झस्क्यायो पनि, यसरी नझस्काइदिनु होला।
अब एक वर्ष नपुग्दै उहाँहरूले जुन कन्ट्रिब्युसन गरिराख्नु भएको छ त्यो रिजल्टमै पुगेको छैन भने हामीले व्यक्ति पालो कुर्नको लागि त गर्न खोजेको नि, पालो यो पदको लागि त होइन, यो त रिजल्ट ओरिएन्टेड हुने हो। त्यही भएर मलाई चाहिँ यो समय सीमा राखेर परिवर्तन हुने आवश्यकता अनुसार अब कसैले आफूले छोड्न चाहनुभयो भने वा अन्डरस्ट्यान्डिङ भने that's different thing, तर कुनै संयोजकले रोल लिइरहनु भएको छ, राम्रोसँग गरी पनि रहनु भएको छ, अब फेरि यही नियमको कारणले बाँधिदिनु भयो भने त्यो रिजल्टमा पनि अब्स्ट्रक्ट गर्छ त्यसले। गर्दाखेरि चाहिँ म चाहिँ त्यसको पक्षमा चाहिँ छैन। यो चाहिँ टाइम फ्रेम भन्दा पनि टास्क कम्प्लिसन चाहिँ हुन पर्यो।
मैले फेरि समय मागेँ, मैले अघि अलि एकैचोटि कम्प्लिट गर्नु पर्थ्यो, कम्प्लिट भएन छ। यो उपसमितिले काम गर्ने भनेको आर्थिक महालेखा परीक्षकको आर्थिक प्रतिवेदनका आधारमा त्यो विषयगतसँग।
मिल्दैन भन्ने जानकारी चाहिँ गराउन चाहेँ। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर लेखिएको त्यो अनुसार भन्न मिल्दैन। अब मैले मागेको मागिनँ, 1 2 3 मा जहाँ राखिदिँदा नि भयो, मैले त्यति आग्रह चाहिँ गरेँ।
मानिज्यू कुनमा रहन चाहनुहुन्छ?
4 र 5 चाहिँ मिल्दैन होइन, 1 2 3 मा जहाँ राखिदिँदा नि भयो, त्यसरी सत्कार गरिदिनु, मैले त्यति बाटो खोलिदिएँ।
मिलाइदिनु पर्यो।
तपाईँ 1 2 3 मा क्रान्ति मानिज्यू 1 र 2 3 मा हेर्नु होला, एकजना समन्वय गर्नुपर्छ। तपाईँ 4 मा चाहिँ रहन नमिल्ने भयो।
दुईवटा 4 र 5 कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कारण दुइटै मिल्दैन। 3 मा हालिदिँदा नि भयो, 1 मा हाल्दा नि भयो, जेनमा हाल हजुरलाई जे मिल्छ।
दुईमा हाल्दा पनि भइहाल्छ, दुईमा हाल्दा पनि भइहाल्छ, दुईमा।
हजुर 3 मा 2 मा।
संसदीय खास गरी प्रतिनिधि सभाका 10वटा समितिमा 9वटा समितिमा त सभापतिज्यूको के अरे सत्तापक्षका मान्यज्यूहरूकै सभापति सधैँ हुनुहुन्छ। बहुमतका आधारले हुने भए त यहाँ पनि अभियसली सत्तापक्षकै सभापति हुन्थ्यो होला भन्ने लाग्छ मलाई, होइन। त्यस कारणले चाहिँ अब यहाँ चाहिँ अलिकति सत्तापक्षका मान्यज्यूहरू अलिक बढी फराकिलो छाती बनाउनु पर्ने, अलिकति बढी जिम्मेवार बन्नुपर्ने र यसको यो लेखा समितिको स्पिरिटलाई बुझ्ने कुरा चाहिँ वाञ्छनीय हुन्छ होला भन्ने लाग्छ। यद्यपि अब यहाँ चाहिँ एकदमै जिम्मेवार मान्यज्यू पनि हुनुहुन्छ सत्तापक्षको, अब महामन्त्रीज्यू हुनुहुन्छ होइन, दलकै उपनेता हुनुहुन्छ, सचेतकज्यू हुनुहुन्छ। यो चाहिँ पार्टीको हिसाबले महत्त्वपूर्ण उपस्थिति, एकदम लेखा समितिलाई सत्तापक्षले असाध्यै असाध्यै महत्त्वका साथ लिएको होइन, गम्भीरताका साथ लिएको भन्ने बुझिन्छ। यतिको चाहिँ मान्यज्यूहरू यहाँ हुँदाखेरि यद्यपि सबै मान्यज्यूहरू पनि जिम्मेवारै हुनुहुन्छ, तर जिम्मेवारीका हिसाबले त्यसैले म चाहिँ के ठान्दछु, म चाहिँ के आग्रह गर्दछु भने सत्तापक्षका मान्यज्यूहरू चाहिँ अलिक बढी यसमा जिम्मेवार भइदिनु भयो र यसलाई चाहिँ सहजीकरण गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अब यो सुन्दा पनि कस्तो देखिन्छ हेर्नु नि त, अब लेखा समितिमा अब प्रस्ताव 5 उपसमितिका 5जना संयोजक सत्तापक्षका रहने भनेपछि त होइन, त्यो सुन्दा अब सुन्नेले पनि कस्तो ठान्ला होइन, त्यो बाहिर जाँदा पनि त्यसको मेसेज कस्तो जाला। अब सबै ठाउँमा बहुमत छँदै हुन्छ, सरकार सिँगै छँदैछ, सिँगै होइन, समितिमा पनि 10वटामा 9वटा छँदै नै छन्, यत्रो चाहिँ करिब करिब एबाउट 2/3 मेजोरिटी छँदैछ भने यति साना साना कुराहरूमा चाहिँ यस्तो नगर्नु, यसलाई धेरै अड्काउनु पर्ने म त देखाएको थिइनँ, त्यही भएर पनि खास बोल्न मान्छे नै हुँदैन होला भन्ने लागेको थियो मलाई सुरुदेखि नै। अब प्रस्ताव भएर आएको कुरा जस्तो केही मान्यज्यूहरूका सेन्सिटिभ इस्युजहरू छन्, जस्तो अब इन्क्लुसिभनेसका कुराहरू होइन, महिलाको कुरा, जनजातिको कुरा, अब यी सबै कुराहरूलाई चाहिँ कसरी लैजाने, जस्तो दलितको कुरा भन्नुभयो खगेन्द्र मान्यज्यूहरूले, यी कुराहरू चाहिँ सेन्सिटिभ इस्युजहरू हुन्, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। तर त्यो बाहेकका अरू अब यो दलीय आधारमा गर्ने कुरा, अब अझै पनि सत्तापक्षको 5जना सभापति हुनुपर्छ भन्ने त्यो चाहिँ अलिकति लेखा समितिको स्पिरिट अनुसार भएन कि भन्ने म ठान्छु। मेरो अरू धेरै कुरा केही पनि छैन। धन्यवाद, thank you.